के तपाईँ मसिना अक्षरहरू मोबाइलका, कम्प्युटरका अनि पत्र पत्रिकाका अक्षरहरू पढ्न सक्नुहुन्न? पढ्न सक्नुहुन्न भने चस्मा लगाइराख्नु पर्ने छैन। तपाईँको आँखाको नानी खुम्च्याउने र फैलाउने एक्सर्साइज हुन्छ यो डट पेनको टुप्पामा, पेन्सिलको टुप्पामा हेर्ने। दुवै आँखाको फोकस यसको डट पेनको टुप्पामा हुन्छ। यहाँसम्म ल्याउने, फेरि टाढा लाने, आँखा फैलियो, अब टाढा लाने, फेरि यसलाई नाकको टुप्पासम्म ल्याएर यहाँ हेर्ने। आँखा खुम्चियो, खुम्चिँदा साना अक्षरहरू हेर्न सजिलो हुन्छ। यो पोइन्टमा अहिले पुरै आँखाको नानी खुम्चेको छ, साँगुरिएको छ। अब टाढा जानुस्, अब फैलिन्छ। यही प्रक्रिया तपाईँले यहाँसम्म हेर्ने, फेरि जहाँसम्म लगिन्छ त्यहीँसम्म हेर्ने, फेरि बिस्तारै बिस्तारै एकदम सिधा राखेर नाकको टुप्पासम्म ल्याउने, फेरि टाढा लाने, फेरि बिस्तारै नजिक ल्याउने, हेर्ने, यो डट पेनको टुप्पामा फोकस गर्ने। यो यति सानो पोइन्टेड छ, यहाँ ल्याउने, फेरि लाने, एक हात पर लाने, फेरि बिस्तारै नाकको टुप्पासम्म हेर्दै हेर्दै ल्याउने। यसरी तपाईँले बिहान बेलुका दुई दुई मिनट मात्र गर्नुभयो भने पनि पुग्छ। ल्याउँदै जाने, फेरि टाढा लैजाने, फेरि नजिक ल्याउने, फेरि टाढा लाने। आँखाको फोकस, दुवै आँखाको फोकस डट पेनको टुप्पामा पार्ने, फेरि ल्याउने, नजिक ल्याउने। आँखाको फोकस डट पेनको टुप्पोमा बनाउने, फेरि टाढा लाँदा पनि यहीँ हेरिराख्ने, फेरि बिस्तारै नाकको टुप्पासम्म ल्याएर छुवाउने। यसो गर्नाले तपाईँको आँखाको एक्सर्साइज हुन्छ, आँखा कन्स्ट्रिक्ट हुने र डाइलेट हुने प्रक्रिया, आँखाको नानीको त्यो प्रक्रिया हुन्छ, जसले गर्दाखेरि हामी मसिनाभन्दा मसिना अक्षर पनि बिना चस्मा पढ्न सक्छौँ। धन्यवाद।